नेपालमा रहेका कतिपय महत्त्वपूर्ण स्थलहरूको खोजी हुनु अझै जरुरी छ। आज म तपाईहरुलाई जहाँ लिएर जाँदैछु यो स्थल ऐतिहासिक तथा पुरातात्विक हिसाबले अति नै महत्त्वपूर्ण स्थल छ, तर यसको खोजी आजसम्म पनि भएको छैन, यसको अन्वेषण आजसम्म पनि भएको छैन। भोलि कुनै समय होला देश सबल होला र देशले यस्ता स्थानहरूको खोजी गर्ला र यस्ता स्थानको महत्त्वको बारेमा सर्वसाधारण सबैलाई उजागर गर्ला। यसरी एउटा धार्मिक, पर्यटकीय र पुरातात्विक हिसाबले महत्त्व बोकेको यस्तो स्थल जहाँ आज म तपाईहरुलाई पुर्याएर त्यहाँको सम्पूर्ण जानकारी दिनेछु। आउनुस् मसँगै त्यस स्थल जाउँ।
यति बेला हामी मोरङ जिल्लाको नेता चोकमा छौँ। हाल ग्रामथान गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने यो नेता चोक। र आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ ऐतिहासिक स्थल धनपालगढि। यो मोरङ जिल्ला यो प्राचीन समयदेखि नै अति नै उर्वर भूमिको रूपमा परिचित छ र विभिन्न समय कालखण्डमा विभिन्न शासकहरूले यहाँ शासन गरेको देखिन्छ। त्यसै क्रममा 8औं शताब्दीदेखि 12औं शताब्दीसम्म यो क्षेत्र पाल शासकहरूको अधीनमा रह्यो र तिनै पाल शासक मध्येका अति प्रसिद्ध राजा थिए धनपाल। आज उनकै राजधानी र उनको दरबार क्षेत्रको अवलोकनका लागि हामी तपाईहरुलाई लिएर जाँदैछौँ। तपाईहरु हामी सँगै जानुहोला र आजको यस भिडियोमा हामी तपाईहरुलाई देखाउनेछौँ धनपाल राजाले बनाउनु भएको दरबार क्षेत्र र उहाँको प्राचीन राजधानी। धनपाल राजा जुन समयमा यो क्षेत्र अहिलेको पूर्वी बङ्गलादेश, नेपालको उत्तर तथा बिहार लगायतका धेरै क्षेत्र ओगटिएर यो एउटा ठुलो देश थियो। त्यो देशका शासक थिए पाल वंशीय राजाहरू। धनपाल आफ्ना प्रजाहरूलाई अति नै माया गर्ने र दयालु राजाका रूपमा पनि चिनिन्थे। उनैको दरबार क्षेत्रमा आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ। यो लोहन्द्रा खोला पुलतिरबाट नगई खोलै तर्न खोज्दाखेरि अलिकति हामीले दुःख पायौँ। यो हाम्रो मोटरसाइकल अलिकति खुट्टाहरू जुत्ताहरू भिजेको अवस्था। अब यहाँबाट यो खोला तरेर यसको पारिपट्टि गएपछि हामी धनपालगढि पुग्नेछौँ। यति बेला अब म आइपुगेको छु ऐतिहासिक तथा धार्मिक स्थल धनपालगढीको यो मुख्य प्रवेशद्वारमा र तपाईहरुलाई अब यस प्रवेशद्वारद्वारा म भित्र लिएर जाँदैछु।
चौधरी।
हजुर सर।
मेरो घर यही बेलबारी नगरपालिका वडा नम्बर 5 तेलकुडी भन्ने गाउँमा छ। म पेसाले शिक्षक हुँ। म धनपाल माध्यमिक विद्यालय बेलबारी 5 तेलकुडीको सहायक प्रधानाध्यापक हुँ। यो धनपालगढीको बारेमा भन्नुपर्दाखेरि यो धनपालगढि ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्वको यो एउटा जङ्गल हो। यो जङ्गलमा लगभग 36 बिघा जग्गा गरिकन थारू जातिहरूको एउटा धार्मिक स्थलको रूपमा यसलाई लिने गरिन्छ। प्रत्येक सालको वैशाख 10 गते यहाँ मेला लाग्ने गर्दछ। मैले अनुभव गर्दासम्म के पाएको छु भने मोरङ र सुनसरीमा लाग्ने मेलाहरू मध्येको सबैभन्दा बढी मान्छे ओहोरदोहोर गर्ने मेलाको रूपमा यसलाई मान्न सकिन्छ। यो धनपालगढीमा पहिला म सानसानो केटाकेटी हुँदाखेरि हामी यो धनपालगढीमा आएर दिसा पिसाब गर्दैनथ्यौँ। यहाँ आउँदाखेरि सबभन्दा पहिले के भन्छ हामी एउटा रुखमा पात चढाउँथ्यौँ। त्यसपछि थानमा आएर पात चढाउने चलन थियो। पूजाआजा नगरिकन यताउति घुम्ने चलन थिएन। यहाँ कुनै पनि काठ दाउराहरू यहाँबाट चोरेर लाने कुरा थिएन।
यहाँ बाँसहरू थिए, ती बाँसहरू पनि कसैले लाँदैन थिए। लानु पर्दाखेरि त्यहाँ परेवा चढाएर अनि त्यहाँ मन्दिरमा परेवा चढाएर मागेर, हजुर मलाई एउटा बाँसको काम छ, म यसरी लान्छु भनेर मन्दिरमा भनेर मात्रै लाने चलन थियो। त्यसको महत्त्व यति बढी थियो कि धनपालगढीलाई के भन्छ भाकल गरेर यहाँ वरपरका मान्छेहरू कुनै पनि काम थालनी गर्दा धनपालगढीलाई भाकल गरेर लु मेरो यो काम सक्सेस भयो भनेदेखि म धनपालगढीमा परेवा चढाउँछु, बोका चढाउँछु भनेर काम थाल्थे। कामको फलप्राप्ति राम्रै हुन्थ्यो भन्ने मान्यता यहाँको मान्छेहरूमा थियो र छ पनि। अहिले यो धनपाल जङ्गलमा 3टा पोखरीहरू देखिन्छ। एउटा रानी पोखरी छ, एउटा राजा पोखरी छ, अर्को एउटा उत्तर साइडमा, उत्तर पश्चिम साइडमा अर्को एउटा पोखरी पनि छ। यो पोखरीहरू 7वटा थिए भन्ने भनाइ छ, तर मैले देख्दाखेरिसम्म चाहिँ मैले 7वटा चाहिँ देखिनँ। यति यही दुईटा पोखरी यहाँ, रानी पोखरी र राजा पोखरी, दुईटा पोखरी देखिन्थे। पछि वन तथा वातावरण के विभागले आएर एउटा पोखरी खनिदिएर, पत्रकार सङ्घले एउटा पोखरी खनिदिएर जम्मा 3टा पोखरी अहिले यहाँ मौजुदा छ।
नेपाल वातावरण पत्रकार सङ्घले
धनपालगढीको पूर्वपट्टिबाट तपाईँको के भन्छ दर्लुकना खोला बगिरहेको छ भने अहिले पर्यटन विभागले यसमा लगभग 2 करोड जति खर्च गरेर बाउन्ड्री लगाउने काम चाहिँ करिब करिब 70% जति सकिसकेको छ। पूर्वपट्टि पुरातात्विक महत्त्वको हिसाबले र धार्मिक पौराणिक हिसाबले यसलाई के भन्छ राम्ररी नै गर्न सकियो भनेदेखि यो एउटा पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने जुन योजना नगरपालिकाले लिएको छ यसको विकास हुन सक्छ भन्ने मेरो धारणा छ।
यसमा अहिलेसम्म कुनै पुरातात्विक खोजी भएका छन् सर? खोजी भएर केही त्यस्तो भेटिएको हजुरलाई?
होइन, पुरातात्विक खोजी चाहिँ गरिएको छैन। यहाँ खेतीपाती गर्ने क्रममा जुन मैले अघि भनेको थिएँ, एकचोटि खेतीपाती यहाँ भएको थियो। खेतीपाती गर्ने क्रममा चाहिँ एकचोटि यहाँ एउटा ताम्रपत्र भेटिएको थियो।
हजुर
अरू त्यस्तो पुरातात्विक महत्त्वका वस्तुहरू चाहिँ अहिले पनि के भन्छ तपाईँको त्यो भित्ताहरूमा, यसको चारै भित्ताहरूमा तपाईँ खोजेर हेर्नुहुन्छ भनेदेखि विराट राजाको पालाको इँटा जुन विराटनगरको भेडियारीमा पाइन्छ त्यस्तो खालको चौडा र पातला खालका इँटाहरू अहिले पनि हेर्न पाइन्छ।
हजुर। भनेपछि अहिले पनि यहाँ त्यो दरबारको या चाहिँ धनपाल राजाको पालाको जुन राजधानी थियो, यो एउटा भव्य किसिमले सुसंस्कृत किसिमले फैलिएको यो स्थान अहिले पनि त्यति बेलाको ती भवनहरूको केही भग्नावशेषका इँटाहरू देख्न सकिन्छ, भेट्न सकिन्छ।
हजुर, भवनहरूको भग्नावशेष चाहिँ नभनौँ, तपाईँको यो एउटा किल्ला थियो भन्ने कुराको भग्नावशेष चाहिँ तपाईँको चारै भित्तामा तपाईँको यो बाउन्ड्री जहाँ लगाइएको छ तिनीहरूको साइड साइडमा तपाईँ हेर्नुभयो भने त्यो अलि अल्गो भाग छ, तिनीहरू अलि अल्गो छ र तिनीहरूलाई खनेर हेर्दाखेरि त्यहाँ इँटाका टुक्राहरू, भत्केका इँटाहरू त्यहाँ प्रशस्त पाइन्छ।
भनेपछि यस ठाउँको उत्खनन गर्न अझै बाँकी छ हजुरको भनाइअनुसार।
एकदमै बाँकी छ,
र यस ठाउँमा त्यो किल्लाको भित्री गर्भगृहको मुख्य दरबार क्षेत्र या मुख्य भवन क्षेत्र कहाँ थियो भन्ने कुराको यकिन भइसकेको छैन।
यकिन भन्न सकिँदैन, छैन।
यी जुन पोखरीहरू तपाईँ भन्दै हुनुहुन्छ यहाँ 7वटा पोखरी थिए पहिले, होइन सर?
हजुर हजुर,
यी पोखरीहरू कुन कुन स्थानमा थिए भन्ने कुराको सङ्केत अहिले पनि छ,
करिब करिब त्यो भागहरू अलिक गहिरो छ।
गहिरो छ।
त्यो पोखरीहरू त पुरिसकेका छ। त्यो जुन वातावरण पत्रकार सङ्घले जुन बनाइदिएको पोखरी छ त्यो पनि तपाईँको गहिरो भाग थियो, त्यसमा पनि के भन्छ त्यसैमा पोखरी खनिएको हो। अरू अरू ठाउँमा पनि तपाईँको गहिरो गहिरो भागहरू अहिले पनि देख्न पाइन्छ।
यो एउटा स्थान जो यहाँ रहनुभएका आदिवासी थारू समुदायको एउटा जीवनसँग, एउटा संस्कृतिसँग जोडिएको छ, उहाँहरूको धर्म संस्कारसँग जोडिएको छ यो स्थान।
हजुर, जोडिएको छ। हजुर
भनेपछि यो स्थानको संरक्षण अहिले कसरी भइरहेको छ, कसरी यसको संरक्षणका प्रयासहरू भएका छन्?
अहिले यसको संरक्षण गर्ने जिम्मा चाहिँ धनपालगढि संरक्षण समिति भन्नेले गरिरहेछ। नगरपालिकाकै मातहतमा अहिले यो चलिरहेको छ। यसलाई धार्मिक महत्त्वको हिसाबले पूजाआजा गर्नको लागि चाहिँ थारू गाउँहरू खास गरिकन स्पेसल जहाँ पूर्ण रूपले थारूहरू मात्रै बसोबास गर्छन् ती गाउँका मान्छेहरूले यहाँ पूजाआजा गर्ने चलन छ। पालो सिस्टममा यहाँ तपाईँको बेलबारी नगरको यो 5 नम्बर वडा परेको भए तापनि यहाँ बेलबारी नगरको 5 नम्बरको दुईटा मात्रै टोलले पूजा गर्न यहाँ के भन्छ मेला लाउन पाउँछन्। एउटा उत्तर टोल कसेनी भन्छ।
र म यतातिर भर्खरै आएको छु, भर्खरै आएको,
भर्खरै आउनु भएको छ। के छ यहाँको हजुरको जनविश्वास के छ? यहाँ दर्शन गर्न आउनु छ धनपाल महाराजको,
दर्शन गर्नु लागि मात्रै, दर्शन गर्नु। हाम्रो दुईजनाको परिक्रमा थियो, हामी एक दिन दुईजना मिलेर दर्शन गर्छु महाराज
धनपाल महाराजको धनपाल उसमा दर्शन गर्छु भनेर आउनु भएको हो आज।
आएको छु म।
अनि यहाँ आउँदा हजुर यो जस्तो पानी भर्नुभयो, के यो पानी चढाउने या पूजा गर्ने गर्नुहुन्छ?
अब पूजा त मिठाई सिठाई छ, फुल घोडा छ, यही हो काम।
बर्तन आफै आउने होइन,
यो पोखरीबाट पहिला आउँदै,
भाँडाहरू आफै आउने
यहाँ खाना पकाउँदा यदि भाँडा चाहिएमा पोखरीबाट मागेपछि आफै आउने
यो त पहिला
आफै आउने।
त्यो त त्यो जुगमा।
बुवा जानु। जय धनपाल महाराज।
यो जुन घरहरू साना साना जुन घरहरू छन् यी घरहरू चाहिँ यहाँ यो एरियामा थारू जातिहरूले कुनै नयाँ घर बनाउँदाखेरि जस्तै अब पक्काको घर बनायो भने त्यो पक्कै हिसाबले गरिदिएको छ, त्यहाँ छत ढलान गरिदिएको छ।
हजुर, आहा, हजुर
टिन नयाँ कसैले घरमा टिन हाल्यो भनेदेखि त्यो टिनको घर बनाइदिएको छ।
हजुर।
अब ऊ त्यो त्यहाँ दिवाल लगाएको छ, माथि टिन छ भनेपछि त्यो चाहिँ अब तपाईँको त्यसले त्यही अनुसारको तल दिवाल लगाएर माथि टिन लगाएर घर बनाएको हुन्छ। त्यो त्यसको सङ्केत हो। यो अरू जातिहरूले चाहिँ यसरी बनाइदिने गरे हुँदैनन्। थारू जातिहरूले चाहिँ यस्ता किसिमका घरहरू बनाएर यो जति पनि घरहरू तपाईँ देख्नुहुन्छ त्यो सबै त्यसैको नमुना हो।
यो पहिला आफ्नो घर बनाउनु भन्दा पहिला यहाँ बनाउने हो।
होइन, पहिला आफ्नो घर बनाउँदै गर्दाखेरि बिचैमा आएर यो बनाउने।
हजुर।
अब सरले मलाई यस धनपालगढीभित्र रहेका यहाँका मुख्य मुख्य स्थलहरूको बारेमा हजुरले मलाई केही बताइदिनुहुन्छ कि?
हजुर, होइन, मुख्य स्थलै भनेर चाहिँ अब यहाँ केही पनि छैन। हेर्नुहोस्, यहाँको सबभन्दा प्रमुख कुरा चाहिँ यो एउटा मन्दिर हो।
हजुर, यो मन्दिर हो जहाँ धनपाल महाराजको पूजा हुन्छ।
अनि धनपाल महाराजको जहाँ पूजा हुन्छ।
हजुर,
अनि त्यो तल्लोपट्टि चाहिँ त्यो विवाह मण्डप भनिन्छ यसलाई।
यो जुन यो नयाँ नयाँ भवन जुन बनेको छ यो विवाह मण्डप हो।
हजुर हजुर, विवाह मण्डप हो।
हजुर
यसमा विवाहहरू पनि गरिन्छ, त्यहाँ यज्ञ राख्ने व्यवस्था पनि छ।
हजुर
तपाईँको अरू अरू अब यहाँ भेला मान्छेहरूको कुनै सानोतिनो भेलाहरू गर्नु पर्यो भने यहाँ गर्ने पनि चलन छ।
हजुर
यसको मुख्य स्थलहरू भनेर चाहिँ त्यस्तो कुनै ठाउँ छैन। यसको यहाँ आउँदाखेरि हेर्नै पर्ने ठाउँहरू भनेको यो धनपाल राजाको मन्दिर, अनि त्यो विवाह मण्डप, अनि यो दुईटा तीनवटा पोखरीहरू
हजुर, भन्ने भन्ने जानु।
मुख्य ठाउँहरू हुन् भने यसको पूर्व पश्चिम उत्तर दक्षिण जुन डिल छ, त्यो डिल चाहिँ हेर्न लायकको छ।
हजुर
त्यो भाग अलि अल्गो पनि छ र त्यो भित्र इँटाका भग्नावशेषहरू पाइन्छ।
हजुर। म यहाँ देखिरहेको छु यो मन्दिर, हामी जुन मन्दिरको अहिले अगाडि उभिएका छौँ र मन्दिरको ठ्याक्कै अगाडिपट्टि यो एउटा पोखरी देखिन्छ। सरले अघि 7वटा पोखरीको कुरा मसँग गर्नुभएको थियो र पोखरीका नाम पनि भन्नुभएको थियो। यो अगाडिपट्टि जहाँ कमल फुलिरहे जस्तो पनि हामी देखिरहेका छौँ, यो पोखरीको नाम के सर?
यो पोखरीको नाम रानी पोखरी हो।
हजुर
यो रानी पोखरीमा यो एरियामा कहीँ पनि यो पाइँदैन। यो सेतो पोखरीमा हरेक मान्छेहरू यहाँ पूजा गर्न आउने प्रत्येक मान्छेहरू मन्दिरमा दर्शन गरिसकेपछि त्यो पोखरीमा पनि गएर पूजाआजा गर्ने चलन छ। र थारू जातिको यो एरियामा थारू जातिका केटाहरूको विवाह हुँदाखेरि वैशाख 1 गते त्यो फुल भसाउन भनिन्छ। भनेको फुललाई सेलाउनको लागि त्यो जुन थारू जातिको बेहुला र बेहुलीले प्रयोग गर्ने जुन फुल हुन्छ त्यो फुललाई सेलाउने ठाउँको रूपमा यसलाई प्रयोग गरिन्छ। प्रत्येक यो एरियाका थारू जातिका गत वर्ष विवाह भएका, फागुनमा मङ्सिरमा विवाह भएका बेहुलाहरू यहाँ आएर फुल सेलाउने गर्छन् र परेवा चढाउँछन्। दुई तिनजना साथीहरू आउँछन्, परेवा लिएर परेवा चढाउँछन्, त्यो फुललाई सेलाउँछन्। अनि त्यहाँ त्यो पानीमा के भन्छ खोज्छन् केही कुराहरू। अब किंवदन्ती चाहिँ के छ भनेदेखि त्यहाँ कौडी भेटियो भनेदेखि छोरी पाइन्छ अरे, अनि के भेटिँदाखेरि छोरा पाइन्छ भन्ने किंवदन्ती पनि छ। यो पोखरीको महत्त्व चाहिँ खास गरिकन त्यो फुल सेलाउने कुरामा र तपाईँको यो सेतो कमलको फुलको लागि चाहिँ यो पोखरी प्रख्यात छ। यो त्यो भागभन्दा यो भाग अल्गो छ।
हजुर।
यो डिल हो, यहाँबाट त अब बाटो बनाए, यो डिल हो। यहाँनिर यो इँटाका टुक्राहरू, यो अहिलेको के भन्छ मान्छेले यहाँ इँटा हालेको होइन, यहाँ भएका इँटाका टुक्राहरू भनेको एकदम त्यो पौराणिक कालकै इँटा हो।
अहिले हामी जहाँ उभिएका छौँ यो भाग के अग्लो रहेको र यसभन्दा भित्र रहेको भाग गहिरो रहेको हुनाले यो स्पष्ट रूपले एउटा किल्ला थियो र यो किल्लाको बाहिरी पर्खाल थियो भन्ने कुरा प्रष्ट हुन्छ। यहाँ सरले यही कुरालाई प्रस्ट्याइरहनु भएको छ।
हजुर, यहाँ छ सर इँटा, हेर्नुहोस् यो इँटाको टुक्रा, यो कुनै नयाँ इँटा होइन। यहाँनिर यो इँटा नयाँ इँटा यहाँ फालिएको होइन, यो पौराणिक कालकै इँटा हो। यो डिललाई खनेर हेर्दाखेरि तपाईँ यस्ता इँटाका टुक्राहरू पाउनुहुन्छ। यो खन्ने कुरा छैन सर, खन्ने कुरा भएको भए त म तपाईँलाई चौडा खालको इँटा देखाइदिन्छु। हेर्नु न, यो भाग तपाईँको त्यो भागभन्दा यो भाग अल्गो छ नि,
अग्लो छ।
यो पुरै चारैतिर यस्तै छ।
विशेष खोजी गर्दैछु म। हस्,
ल बाबु, रास्ता काट के नहीं चला।
यति बेला म यो धनपालगढीको बाहिरी पर्खालको छेउमा उभिएको छु। प्राचीन समयमा यहाँनिर एउटा अग्लो पर्खाल थियो भनेर स्थानीय हाम्रो सरहरूले भन्दै हुनुहुन्छ। र अब म धनपालगढीभित्र गएर सरले भन्नुभए अनुसार 7वटा पोखरीमध्ये कतिवटा पोखरी र ती पोखरीका अंशहरू कस्तो रूपमा छन् भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू मसँगै पोखरीसम्म जानुहुन्छ भन्ने आशा लिएको छु। जाउँ। भाइहरू त कहिलेकाहीँ आउँछ होला यहाँ।
हामी यहाँ म सानो हुँदाखेरि यहाँ धेरै घुम्न आयो।
ए
अरू स्कुल जाँदिनँ थिएँ कि यहाँको आउँथेँ।
ए 7वटा पोखरी मध्येको एउटा पोखरी यहाँ देख्न पाइयो। यो पोखरीमा अलिकति पानी पनि रहेछ।
यो पछि नेपाल वातावरण पत्रकार समूहद्वारा संरक्षित गरिएको पोखरी पनि हो। मलाई यो धनपालगढि घुम्नको लागि हाम्रा यहाँ दुईजना भाइहरूले सहयोग गरिरहनु भएको छ। यहाँ स्थानीय दुईजना चौधरी भाइहरू यहाँ मसँगै हुनुहुन्छ। उहाँहरूले मलाई यो क्षेत्रको घुमफिरमा सहयोग गरिरहनु भएको छ र यहाँ रहेका विशेष जानकारीहरू पनि दिइरहनु भएको छ। यो धनपालगढीभित्रै रहेको अर्को एउटा पोखरी जहाँनिर सुन्दर किसिमले रातो गुलाबी कमलको फुलहरू फुलिरहेका छन्।
यहाँनिर एउटा अझै एउटा लुकेको चिज छ क्या, त्यो चाहिँ हामीलाई देखिँदैन।
भन त के छ?
जुन यहाँनिर एउटा।
यो धनपालगढीभित्र रहेको रानी पोखरी र यो रानी पोखरीमा यहाँनिर फुलिरहेको सेतो कमल देख्न सक्छौँ हामी। सेतो कमल धेरै कम मात्रै देखिन्छ र यो पोखरीमा जति पनि कमलका फुलहरू छन् यी सबै सेतो कमलका फुलहरू रहेछन्। धनपालगढि यो घुमिसक्दा मैले के पाएँ भने यस क्षेत्रको संरक्षण राम्रोसँग गरिएको र जुन यो 36 बिघाको जग्गा छ, पर्यटन विभाग लगायत स्थानीय सरकारहरूले मिलेर अहिले बाहिरबाट बाहिरी पर्खाल लगाएको र भित्र पनि संरक्षणका केही प्रयासहरू भए पनि यसको पुरातात्विक खोजी अहिलेसम्म नगरिएको र यसको पुरातात्विक महत्त्वको बारेमा पनि अझैसम्म स्पष्ट नपारिएको कुरा देखियो। जहाँ अहिले यो मन्दिर बनेको छ, तपाईँहरू यो धनपाल महाराजको मन्दिर जुन देखिरहनु भएको छ, यस मन्दिर बनेको ठाउँमा म 15 वर्ष अगाडि आउँदाखेरि यहाँ अग्लो ढिस्को मैले देखेको थिएँ। त्यो ढिस्कोभित्र के थियो या त्यसको एउटा पुरातात्विक अन्वेषण हुनु पर्थ्यो कि पर्दैन थियो, त्यसको खोजी भएको मैले पाइनँ। यो एउटा पुरातात्विक ठाउँ हो। यहाँनिर स्थानीय थारू समुदायहरूले यसरी घर बनाइदिने, घर बनाएर भित्र यसरी घोडा चढाउने, हात्ती चढाउने यो एउटा चलन रहेछ। र स्थानीय समुदायहरूले आफ्नो घर जस्तो बनाउनु भयो, पिल्लर लगाएर छत पिटेर बनाउनु भयो भने यसरी छत पिटेर बनाइदिने, टिनको घर बनाउनु भयो भने यसरी टिन लाएर एउटा घर बनाइदिने, आफूले जे गरेको छ त्यो धनपाल महाराजलाई चाहिँ समर्पण गर्ने चाहिँ एउटा चलन यहाँ यद्यपि रहँदै रहेछ। यस्तै ससाना घर देख्नुहुन्छ। यो एउटा मलाई अनौठो प्रचलन पनि लाग्यो, किनभने नेपालका धेरै यस्ता धार्मिक ठाउँहरू छन् तर ती धार्मिक ठाउँहरूमा यस्तो चलन मैले देखेको थिइनँ। यसरी घोडा बनाएर चढाउने या हात्ती बनाएर चढाउने एउटा चलन रहेछ। र आफूले जस्तो घर बनाएको छ त्यस्तै त्यो घरको एउटा नमुना स्वरूप यहाँ ल्याएर बनाउने। यी पुराना घरहरू सायद यो संरक्षण समितिले सबैलाई भत्किएपछि यहाँ थुपारेको हुनुपर्छ। यी टिनहरू थुप्रै छन् यस्ता नमुनाहरू। अघि हाम्रो सरले भनिसक्नुभयो, यो थारूहरूको एउटा संस्कृति हो। उहाँले घर बनाएपछि अनिवार्य रूपले धनपाल महाराजलाई यहाँ आएर घरको नमुना स्वरूप यो बनाएर यो चढाउने। म अहिले पनि यसै धनपाल क्षेत्रमा छु। यो धनपालगढीको तपाईँहरूलाई अवलोकन गराउने क्रममा हामी यहाँ आएका छौँ। पाल शासक भारतको उत्तर पूर्वको इतिहास हेर्ने हो भने 7औं शताब्दीदेखि 11औं शताब्दीसम्म पाल शासकहरूले राज्य गरेको देखिन्छ। त्यो कालखण्डका अति नै प्रभावशाली शासकका रूपमा पाल शासकहरू चाहिँ देखिन्छन् र 11औं शताब्दी ताका तिनै पाल शासकहरूमध्ये धनपाल नाम गरेका एकजना राजा, जो अहिले म बसेको यसै क्षेत्रमा दरबार बनाएर गढी बनाएर राज्य गर्ने गर्दथे। उनको राज्य पनि विशाल थियो, जुन राज्य उत्तरमा फैलिएर हिमालयसम्म, पूर्वमा फैलिएर अहिले रहेको बङ्गालको सम्पूर्ण क्षेत्र र आसामको क्षेत्रसम्म पनि यसै राज्य अन्तर्गत पर्दथ्यो। उनी अति नै दयालु र प्रजापालक राजा थिए, प्रसिद्ध राजा थिए। सम्पूर्ण प्रजाहरू उनलाई माया गर्ने गर्दथे। अहिले मैले जुन अगाडि तपाईहरुलाई यहाँ सानसाना घर बनाएर चढाउने भनेर जुन देखाएँ, उनीहरू आफ्ना त्यसरी घरहरू बनाएपछि राजालाई जानकारी गराउने, मैले यस्तो घर बनाएँ महाराज भनेर भन्ने एउटा चलन त्यति बेला थियो। जुन चलन यद्यपि तपाईहरुले देख्नुभयो, यो मन्दिर वरिपरि ससाना घरहरू बनाएका। यिनले राज्य गरिरहँदाखेरि यो 11औं शताब्दी ताकाको कुरो, यहाँ हाम्रो सरहरूले त्यो इँटाहरू पनि देखाउनु भयो, जुन इँटाहरू विराट राजाको राजधानी, विराट राजाको दरबार रहेको क्षेत्र भेडियाई, अहिले भेडियाई भनिन्छ, त्यो क्षेत्रमा रहेका इँटासँग मिल्दोजुल्दो भनेर यहाँ स्थानीय विद्वानहरूले भन्नुभयो। तर त्यो इँटाको साइज र यहाँको साइज मिल्दोजुल्दो मैले पाइनँ। विराट राजाका पालाका ती इँटा केही मोटा र केही चौडा पाएँ भने यहाँ रहेका इँटाहरू जो हामीले अन्य स्थानहरूमा भेटेका छौँ केही पातलो साइज र केही साना इँटाहरू पाइए। यो इँटाहरू हेर्दा पनि के सङ्केत पाइन्छ भने यो 8औं शताब्दीदेखि 15औं शताब्दी बीचमा त्यस्ता इँटाहरू बन्ने गर्दथे। पाल शासकको पालामा र सेन शासकको पालामा यस्ता इँटाहरू बन्थे भन्ने कुरा हामीले थुप्रै भिडियोहरूमा तपाईहरुलाई बताएका छौँ र देखाएका पनि छौँ। र यस धनपालगढि जो स्थानीय थारू समुदायको लागि एउटा उहाँहरूको धार्मिक सांस्कृतिक स्थल पनि हो। अघि सरले भन्नुभयो उहाँहरू सानै हुँदादेखि नै यो ठाउँभित्रका कुनै पनि दाउराहरू नकाट्ने, रुखहरू नकाट्ने, यसभित्र आएर शौच नगर्ने, फोहोर नगर्ने एउटा उहाँहरूमा विश्वास थियो। यो राजाको क्षेत्र, राजाको वरिपरि फोहोर पार्नु हुँदैन, उहाँको कुनै पनि सामग्रीहरू चलाउनु हुँदैन भनेर उहाँहरूले त्यो सम्मान देखाउनु भएको थियो। त्यो यद्यपि छँदैछ। र एउटा किंवदन्ती छ, यसलाई किंवदन्ती भन्दा पनि एउटा ऐतिहासिक पृष्ठभूमिको रूपमा लिउँ, किनभने धनपाल यो गढी अहिले पनि यहाँ छ र यो गढीमा पूजा गर्न अहिले पनि थारू समुदायहरू आउनुहुन्छ। उहाँहरू अहिले पनि आफ्नो घर बनाएपछि यो घरका नमुनाहरू यहाँ ल्याएर चढाउनुहुन्छ। वर्षको एकपल्ट प्रत्येक ग्रामका ग्रामवासीहरू सँगै मिलेर आएर यहाँ संयुक्त पूजा गर्नुहुन्छ। यसले के देखिन्छ भने त्यति बेला पनि धनपाल महाराजको प्रभाव अत्यन्त बढी थियो, कम थिएन भन्ने कुरा पुष्टि गर्दछ। र यो ऐतिहासिक पृष्ठभूमि अनुसार एकछिनपछि म तपाईहरुलाई चाहिँ कसेनी बजार लिएर जान्छु। यो कसेनी भन्ने स्थान अहिले एउटा सानो बजारको रूपमा विकसित भएको छ। कसेनी बजार र यो धनपालगढि एक आपसमा जोडिएका ठाउँ हुन्, किनभने यो धनपालगढीको पूर्वपट्टिको स्थानलाई नै कसेनी बजार भनिन्छ। र यो ऐतिहासिक दस्तावेज अनुसार धनपाल र महिपाल दुईजना दाजुभाइ थिए, धनपाल र महिपाल। र धनपालकी श्रीमती जो फुलुवा थिइन् उनी अत्यन्तै सुन्दर थिइन्। उनको सुन्दरता अहिलेको पटना, कन्नौज, बिहार लगायतका भारतका उत्तर पूर्वी सम्पूर्ण राज्यहरूमा फैलिएको थियो। र तिनै सुन्दरी फुलुवालाई हेर्नको लागि र उनीको सुन्दरताले मोहित भएर कन्नौजका योद्धा, कन्नौजका लडाकु अल्ला रुदाल यहाँ आए। यहाँ आएर धनपालका भाइ महिपालसँग भेट गरेर धनपालकी रानी फुलुवाको सुन्दरताको बारेमा सम्पूर्ण कुरा सुनिसकेपछि फुलुवालाई पाउनको लागि उनले हरेक जुक्ति अपनाए। धनपालसँग युद्धको अनेक प्रयास गरे, तर धनपाललाई जित्न सक्ने उनको साहस रहेन। उनले धनपालमाथि आक्रमण गर्ने कोसिस गरे, आक्रमण गरे, तर उनी पटक पटक हारे। तर उनी फुलुवाको सुन्दरतामा यति मोहित भएका थिए, कसै गरी उनी फुलुवा चाहन्थे। त्यसले गर्दाखेरि उनी धनपालका भाइ महिपालसँग मिलेर धनपाललाई महिपालको घरमा बोलाएर र धनपालको कपाल काट्ने, दारी काट्ने जो ठाकुर थिए ती ठाकुरलाई केही धन सम्पत्ति दिएर लोभ देखाएर महिपालको घर धनपाललाई बोलाइसकेपछि दारी काट्ने क्रममा धनपालको घाँटी रेटेर हत्या गरिएको पाइन्छ ऐतिहासिक दस्तावेज अनुसार। यो घाँटी रेटेर हत्या गरिएको ठाउँ नै अहिलेको कसेनी हो। एउटा कसाई जसले मासु काट्ने काम गर्छ र कसाई बस्ने स्थानलाई कसेनी भने जस्तै जुन स्थानमा धनपालको घाँटी रेटी हत्या गरिएको थियो त्यस ठाउँको नाम नै कसेनी हो। यो कसेनी जुन मोरङको अहिले बेलबारी नगरपालिका अन्तर्गत पर्दछ। म तपाईँहरूलाई एकैछिनपछि त्यहाँको केही क्लिप्सहरू देखाउनेछु। यो धनपालगढि पूर्वाञ्चलको त्यो 11औं शताब्दीको अति समृद्ध र वैभवशाली राज्य थियो र यस राज्यका राजा धनपाल नेपालको सम्पूर्ण पूर्वी भाग र दक्षिण भाग, हालको बिहार, हालको बङ्गलादेश लगायत पटनासम्म पनि यिनको प्रभाव थियो भन्ने कुरा पटनाका लडाकु, कन्नौजका लडाकु अल्लाह रुदाल यहाँ आएबाट प्रष्ट हुन्छ। यसरी यो धनपालको महत्त्व अझै हामीले स्पष्ट पार्न सके, उनको ऐतिहासिक दस्तावेजहरूलाई हामीले अझै खुलाएर अगाडि ल्याउन सके र सबैलाई बुझाउन सके, यो एउटा धार्मिक र पर्यटकीय स्थल बन्न सक्ने कुरामा कसैको दुई मत रहँदैन। केही ससाना प्रयास भएका छन्, तर अझै पनि यसको पुरातात्विक रूपले खोजी हुनु जरुरी छ। यहाँ पुरातात्विक रूपले खोजी गर्नुपर्ने ठाउँहरू धेरै छन् र खोजी गरिसकेपछि भेटिने सामग्रीहरू, वस्तुहरूले अझ पुष्टि गर्दछ यस ठाउँको ऐतिहासिकता या यस ठाउँको महत्त्व। आजको यस भिडियोमा म तपाईहरूलाई यो धनपालगढीको यिनै महत्त्वपूर्ण जानकारीहरू दिँदै र यसको भ्रमण गराउँदै विश्राम चाहन्छु र अर्को भिडियोमा यस्तै ऐतिहासिक ठाउँ पुर्याएर तपाईहरूलाई जानकारी दिनेछु र त्यस स्थानको बारेमा स्पष्ट पार्नेछु भन्दै हवस् त, नमस्ते। कसेनी बजार